महाशिवरात्रिको अवसरमा फिल्म योगमायाको निर्माणको घोषणा। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। हिजो अर्थात् महाशिवरात्रि पर्वको अवसरमा फिल्म योगमाया निर्माणको घोषणा गरेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर र भोजपुरको योगमाया शक्तिपीठमा पूजाआजा गर्दै निर्माण टिमले निर्माणको घोषणा गरेको हो। भोजपुरको योगमाया समाधि स्थलमा दिवंगत पहलमानका छोरा नवराज बस्नेत, शक्तिपीठा अध्यक्ष भूपाल बस्नेत, गुरु दामोदर भण्डारी, फिल्मका लेखक तथा प्राविधिक निर्देशक नेत्र छत्याल लगायतले स्क्रिप्ट पूजा गरेका हुन्। पशुपतिनाथ मन्दिरमा निर्देशक रिमेश अधिकारी, लाइन प्रोड्युसर तथा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, कलाकार शिवशङ्कर रिजाल, लय सङ्ग्रौला लगायतले स्क्रिप्ट तथा पोस्टर पूजा गर्दै फिल्म निर्माणको घोषणा गरेका हुन्। योगमायाले राणा शासन विरुद्ध आवाज उठाउँदै जल समाधि लिने भोजपुरकी योगमाया नेउपानेको कथालाई पेश गरेको छ। उनी जुद्धशमशेर राणाको समयमा समाज विद्यमान विभेद, असमानता, छुवाछुत, बालविवाह, सती प्रथा, दास प्रथा अन्त्य गर्न लडेकी थिइन्। यस फिल्मले विद्रोही महिलाको रूपमा योगमायाको सङ्घर्ष र बलिदानको कथा चित्रण गर्ने निर्देशक तथा निर्माता अधिकारीले बताएका छन्। फिल्मका लागि एक वर्षदेखि नै अनुसन्धान गर्दै विभिन्न पुस्तक, जानकार व्यक्तिसँग परामर्श गरिएको थियो। रिमेश अधिकारी फिल्म प्रोडक्सनको प्रस्तुति रहने फिल्मलाई नवराज बस्नेत, भरत सङ्ग्रौला, ईश्वर श्रेष्ठ, माधव थापा लगायतले निर्माण गर्न लागेका हुन्। यस फिल्ममा विनिशा हमाल, लय सङ्ग्रौला, रमेश बुढाथोकी, मोहन निरौला, दिनेश डिसी, शिवशङ्कर रिजाल, विशाल पहाडी, मनोज साखे, बाल कलाकारमा पोषण श्रेष्ठ लगायत फाइनल भएका छन्। छायाङ्कन भने नयाँ वर्ष 2082मा सुरु हुने निर्माण टिमले जनाएको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।